चुनाउन त यहाँ आलुको थियो, तर कथाले अन्तै मोडिदियो। नमस्ते एभ्रिवान, it's me Uttam Magar. आज हो भ्लग 20 अफ 2083। धेरै कुराहरू थिए जसले अल्झाएर तपाईहरुको माझमा मेरो छोटो मिनी भ्लग ल्याउन सकिरहेको थिएन, तर आजबाट यसैमा कन्टिन्यू गर्ने सोचले फेरि ब्याक भइसकेको छु। अन्तिमसम्म हेरिदिनु होला है त। सामान्यतया 6-7 बजेसम्म मस्त सुत्ने मान्छे आज चाहिँ बिहानीको सुरुवातमै उठेर लागे म तरकारी मण्डीतिर। म मात्र हो कि अरू कोही पनि हुनुहुन्छ आलुको तरकारी यति धेरै मनपर्ने कि कुनै दिन कुनै समय बखत म कसैको घरमा आइपुगेछु भने मलाई अरू केही चाहिँदैन, मात्र आलु उसिनेर दिए पुग्छ। म आलुप्रति कति क्रेजी छु भन्ने कुरा मेरो बोलीबाट पनि थाहा पाइसक्नु भयो होला। हो, त्यही आलु किन्नलाई दायाँ बायाँ तरकारीहरूलाई इग्नोर गर्दै सिधै पुगे म आलु कारखानातिर। ए, कारखाना त होइन होला, पसलतिर। मान्छेहरू भन्छन् संसारमा साँचो माया पाउन गाह्रो छ, तर म भन्छु आलुलाई एकचोटि हेर्नुहोस् न, कति निस्वार्थी छ। यो तरकारीको यस्तो अलराउन्डर राजा हो जोसँग पनि मिलिदिन्छ। त्यसैले मेरो एउटा मात्र सुझाव छ कि यदि जिन्दगीमा कोही निस्वार्थी पार्टनर भेटाउनु भएन भने आलुसँग बिहे गरिदिनुहोस्। धेरै सिरियस हुनु पर्दैन, मजाक अलि बढी भएको हो, तर कुरा चाहिँ 100% हो।
अरे कहना क्या चाहते हो?
ल त गाइस, भ्लग अलि लामो भए जस्तो छ। अगाडि देखाएको एक्सिडेन्टको कुरा के हो र कसरी भयो त्यो चाहिँ अर्को भ्लगमा। लाइक, कमेन्ट, फलो चाहिँ नबिर्सेर है त। Thank you for watching.